ओ हगुई।
सोच्नु उसलाई मन परेपछि जे पनि खान्छ, पिरो छ। हिजो आँसु हुँदै पनि खाइरहेको छ चाउचाउ भनेको त्यस्तो गर्छ।
ल त साथीहरू, आज पनि फ्यामिली बसेर यसरी ग्यादरिङमा खाना खान गइरहेका छौँ। आज चाहिँ
कोत्री।
यो चाहिँ गाइस कोत्री माछा है, कोत्री माछा। यहाँ छ के हो त्यो लाफाको दाल।
लाफाको दाल।
खाए ल,
ल त साथीहरू, आज्ञा पाऊँ बिहानको खाना खाए ल।
त्यो त भाइरलै भयो अरे, एउटा केटीले खाए ल भनेर भन्थ्यो एउटा त्यो बोजूतिर गएको, कहाँको अरे त्यो दार्जिलिङतिरको हो।
खै कताको तपाईँलाई पनि थाहा छ,
दुनियाँ उयोभरि भाइरल चाहिँ हेर्दैन
तपाईँ पो हेर्नु भ्याउनुहुन्छ त।
डुप्लिकेट अकबरे लिएर आयो अनि एक थाल खायो अनि भ्लग बनायो। ओरिजिनल हो भने एउटाले काम पुरा गरिदिन्छ। हुन्छ त हौ,
हो।
भक्कु चलाएर खाऊ न।
पहिलाले यति लगाउँछ यो उबार्नु, फेरि भरे पानी सरी नै उबार्छ,
अर्जुनले जस्तै ठुलो गाँस लाउनु पऱ्यो म पनि।
खानु पर्ने नै घाँसपात हो।
किन भात पकाएर अन्त घाँसपात उता हरियो घाँसमा गएर खानु नि।
ठ्याक्कै यो अकबरे जस्तै छ होइन,
सेम टु सेम।
तर मलाई त्यसले ठगेछ, किनकि अहिले अकबरे पाउनु छोडेछ नि त बोजू।
कहाँ पाउँछ, सिजन हो त।
यो पाता मात्र यो पनि फोका फोका हुन्छ, यो चिल्लो छ, यो यस्तो चिल्लो हुँदैन।
150 रुपियाँ पाउ
अकबरे यत्रो पहिला सुरु हुँदै हुँदैन ठुलो कुरा। तपाईँ त्यत्रो कता कता गएको मान्छे यस्तो यो चिल्लो छ नि, यो उयो गएको हुन्छ, पित्ती गएको हुन्छ, चौरी परेको जस्तो हुन्छ हौ अकबरे, त्यतिकै थाहा हुन्छ।
हुन्छ। जो चाहिँ खोर्सानी नखाने उसैलाई सबै कुरो थाहा हुन्छ।
ल थाहा छैन भने थाहा छैन। अनि तपाईँले आफूलाई के हुन्छ, मैले खोजेर खाएको दिएको भने तपाईँले त तपाईँसँग बिना भात खाइकन खोर्सानी मात्रै टोक्ने च्यालेन्ज थियो।
भात नखाऊ खोर्सानी त।
तिमीले झोल खाइ खाइन पवित्रा?
के को मलाई राखिदिनु भनेको त
यसको
त्यहाँ छैन अरू छ नि,
सबै सोहोर सार गरेर बाँडेको।
मलाई पनि त हालिदिनु भएन नि त बोजूले त।
हिजो पाएको यति
यो कहाँबाट ल्याएर आएको? ए
यो त यहाँ लगाएको नि यो
पवित्र त्यताको खाऊ।
भेट पाए त हुन्छ। अब
अर्जुनले खाएको हौ, मैले खाएको थिएँ त।
होइन, म त सबैको लागि होला भनेर नि। अगाडिबाट खोर्सानीको यति धेरै हुँदैन क्या।
बिहा
5-6 वटा मात्र हुन्छ, त्यो पनि।
तर पिरो त पिरो छ है, फेरि मर्ने गरी पिरो छ।
यस्तो मर्ने गरी छैन।
मर्ने गरी छ अरे। म जाबाले खाने हुन्छ।
हामी संसारमा
म एउटा अखबारे ओरिजिनल हो भने मलाई एक हप्ता पुग्छ।
होइन, कुनै कुनै छ।
कसरी खाने ल भन्नु नि।
मलाई लाउनु न।
सोधेर खानु होला, सोधेर खाने यहाँ ग्रेभी पनि छ, ग्रेभी पनि छ।
भात लिएर आउँछु ल।
भतिज नानी पुऱ्याउने हामी भाडा माझ्दै गर्छौँ काकामा तपाईँ उतैमा त्यो डोकोहरू भात चाहिँ खेलास् भने यस्तो कुरा खान्छस् त फेरि।
भद्र नै छौ नाक पनि। माम नकराउने भनेको सुनेन।
कुखुराले उता खान आँट्यो।
कुखुरा म खुवाइदिन्छु त। यहाँ बसी गर, यहाँ बसी, यहाँ बसी गर।
एमएम गर्छ र मलाई रिस उठ्छ क्या सबैभन्दा धेरै चाहिँ।
किरामा
अनि म तल आइदिन्छु, त्यही 5 दिन हराएर जाउँ कि म हगु हो नि, म यस्तो बनाइदिन्छु नि हगुलाई।
किरामा बसी।
आजकल त झन् यति म्याउ म्याउ गर्ने भएको छ,
के खानु?
आमाले त्यस्तै सपोर्ट दिन्छ अनि
यो माछाको काँडाहरू गयो भने भातमा चार्नु नलाग्नु।
होइन अर्जुन
माछा काँडा
त्यस्तो भिडियो बनाए पनि नबनाए होइन भनेको नि नानीलाई त सिकाउनु पो पर्छ ज्ञानको कुरा।
तपाईँले ज्ञानको कुरा सिकाएर होला।
प्याउले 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 हुन सिकाउनु हुँदैन के। हेर न ऊ बोलेको, अब अघिल्लो बुझिसक्यो, त्यो नाम थाहा छ भन्ने बुझिसक्यो। मन त यस्तो चिज लगाइहाल्छ नि त। अर्जुन ला खानु अलिकति, अर्जुनलाई सब्जी कम भएर अलिकति लाग्छ। म त खाइसकेको मान्छे हो कि।
यसको नाक म गरिदिन्छु ल।
योभन्दा त लामो नै ठिक छ है।
ल यो अब हामी किन्नु पर्ने
एउटै पिरो छ त, त्यत्रो महँगो लगाएर।
खाइसक्नु भयो? ल हामी खाइसक्यौँ। यसलाई चाहिँ निमार्नु पर्छ क्या?
अब भात खाएर हिँड्नुपर्छ, भुँडी दुख्छ, खुर्सानी भात खाने बेलामा आँखा देख्नु। ल
फेरि फोन आउँछ। बाइक लिएर गयो भन्छ।
म त ओइ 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 भनेको जस्तो सुनेर खोज्छु
के
बाजु। के काम आइहाल्यौँ हामी अब धन्दा गरेर। खुर्सानी र टमाटर चाहिँ सकिएन अलिकति,
माइला
त्यो पिरो खाने मान्छेलाई अनि पढ्नु लाग्दैन।
हामी टाढामा गएको अब। ल फोन गर्नु।
हस् हजुर,
त्यो उठाएर ल्याउन म गएको।
होमसेन दादा छ, होमसेन दादा
टिफिनको झोला यहाँ छ हेर्नु त ढोकामा।
के छ?
टिफिनको झोला यहाँ छ ढोकामा।
ऊ होमसेन दादालाई भन न हौ, झोला झोला भन्छ।
म हुँदिनँ क्या काका दिउँसो।
होइन अहिले पुऱ्याउनु भनेको स्कुल, अहिले पुऱ्याउने पुऱ्याउने।
टिफिन खाजा भनेको अहिले त पुऱ्याइदिनु हुन्छ त।
हिजो तिमी गयौ नानीलाई टिफिन पुऱ्याउनु?
म गएँ नि,
हिजो कि अस्तिको दिन?
म गएन।
म गएँ। के भन्छ
नानीले पचाउँछ नि भनेको नि, बानी हुन्छ कि फेरि।
ए पठाउँदैन आज।
पठाउँदैन तपाईँलाई पो पठाउँदैन।
पछ्यायो भने त खान्छ नि कुटै बाघले झापो, किन पछाउनु?
मेरो कालीले दुईजना सरले समात्दा पनि सक्दैन थियो यत्रो।
चल
हगु त नि हेर्नु त आफै स्कुल त जानु बस्नु थालिसक्यो। त्यो बानी नहुँदा पनि हगु एकदम ज्ञानी मान्छे हो कि, त्यो प्याउले बनाएर मात्रै हो क्या मम्मीले न त।
अनि खालि
यस्तो ज्ञानी हो नि छोरी जस्तो ज्ञानी त मैले देखेको छुइनँ अहिलेसम्म बुझ्ने।
यो महिलाले मेरो हातको कुन दिन चाहिँ मर्ने गरी नै भेट्छ। म जिस्किँदै मात्रै हान्छु कि, हान्यो भने फेरि मजा नआउला।
को होला कसले जुस्किन्छ नानी हेरेर न त यत्तिको यत्तिको बुझ्ने नानी हुन्छ दिएमा भन्नु त आफै
दिनमा हजारचोटि भन्न पर्दैन त्यही कुरा। दिमाग तातिन्छ सुन्दैन।
कसरी टाटिन्छ दिमाग?
अहिले यसरी तातिन्छ भनेर भातको खालो अहिले।
अनि हजारचोटि भन्दाखेरि त बुझ्नु पऱ्यो नि त कुरा। 100चोटि भन्दा नि 1 लाखचोटि भन्दा पनि बुझ्दैन त तिमीले कुरा
तपाईँ यत्रो बुढो भएको मान्छे त हजारचोटि भन्दा बुझ्दैन।
बुझ्दैन। कुरा बुझ्नु पऱ्यो नि त। नगर क्या त्यस्तो नानीहरूलाई यसो कोही कोही बेला गल्ती गर्दैछ भने गाली गर्नुपर्छ, त्यस्तो गाली गर्दाखेरि चुपचाप बसिदिनुपर्छ।
रिस उठ्छ कि सम्झिँदा कुन दिनमा भेटेपछि दशा गरामा जस्तो लाग्छ मलाई।
यस्तो मान्छे त भेट्न पाउँछ।
चाहिएको छैन तपाईँ जस्तो भेट्नु पनि नपरोस्।
सबभन्दा सुरुमा कसले I love you भनेको भन्नु त?
मलाई त त्यस्तो जिन्दगी I love you साइलभ भन्नु चाहिँ आउँदैन पनि। कसले भन्नु
यो अहिले भन्न सक्दैन, दुवैजनाको गएर निस्क्यो ल।
अनि के भएर चाहिँ बिहा भयो त? मग्नी त होइन,
एउटा रुम देखा न, रुम आइपुग्छ माथि।
I love you साइलभ you त मलाई त जिन्दगीमा कहिले अहिलेसम्म कुनै केटीलाई पनि भन्नु आउँदैन मलाई त्यस्तो भनेको छुइनँ।
मल्टिपाई डिभाइडेड बाई भन्दै उयो भनेको हो क्या?
म तिमीलाई माया गर्छु त भन्नु आउँदैन मलाई, कसरी भन्छु अहिलेसम्म।
एक दिन नबोल्दाखेरि त
पहिला प्रपोज गर्ने बेलामा गर गर, अहिले आएर तिमी नभए पनि हुन्छ।
त्यही त नि, तपाईँ काकीलाई सम्झाउनु त के भनेको?
ल त साथीहरू, काका र काकीको नपरेको दिन कहिले पनि हुँदैन नानीको कारणले गर्दाखेरि।
काकीहरूले मऱ्यो, काकीले मरिहाल्ने गरी भन्दा यस्तो हुन्छ नि।
आज एकदमै टेस्टी भएको थियो मेरो प्यारी एमजी बोजूले बनाउनु भएको माछाको रेसिपी। Thank you बोजू,
कसरी माछा
बाई बाई। फेरि पनि यस्तै फ्यामिली ब्लग लिएर तपाईँहरू समक्ष उपस्थित हुनेछु भन्दै आजलाई चाहिँ बाई बाई है गाइस।
15 बजी छैन, हड्डी बजी छैन, मैले त खाइनँ त।
नदेख्ने।